राष्ट्रिय मुद्रा कोषको ECF extended credit facility कार्यक्रममा गइसकेपछि वित्तीय क्षेत्र सुधारका कार्यक्रमहरू कार्यान्वयनमा ल्याएको छ। अब वर्किङ क्यापिटलको गाइडलाइन्स आयो, चालु पुँजीको गाइडलाइन्स आयो। त्यसले अब ऋण तिर्नको लागि ब्याङ्कबाट ऋण लिने जुन विन्डो थियो त्यो विन्डो अलिकति कडी कडाउ गर्यो। अनि निजी क्षेत्रको गुनासो पनि त्यही हो, हामीले पुरानो ऋण तिर्नको लागि ब्याङ्कबाट नयाँ ऋण लिन पाउनुपर्छ ताकि हाम्रो ब्यालेन्स सिट राम्रो रहोस् भन्ने नै हो। अब रियल इस्टेटमा लगानीको लागि ब्याङ्कबाट ऋण लिँदै रियल इस्टेटमा लगानी गरिरहेको थिए। अब राष्ट्र ब्याङ्कको कोभिडकालीन जुन पुनर्कर्जामा एकदम उदार देखियो, 158 अरब पुनर्कर्जा राष्ट्र ब्याङ्कले बजारमा पोख्यो। अब दोकान बन्द थिए, आर्थिक गतिविधि बन्द थिए, अर्थतन्त्र बन्द थियो, 158 अरब पैसा छापेर अब घरमा बसेर ढोका थुनेर के काम गर्ने? सेयरमा लगानी गर्ने हो, रियल इस्टेटमा कहाँ कहाँ जग्गा छ टेलिफोनमा लगानी गर्ने हो। अनि काठमाडौँको यो काठ क्षेत्रमा, काठमाडौँको बाहिरी क्षेत्रमा 20 आना पर्ने, 20 लाख पर्ने, 20 लाख प्रति आना पर्ने जग्गा एकै वर्ष 60 लाख आना पर्नेमा गयो। यो राष्ट्रको पुनर्कर्जाको कारणले भयो। अनि रियल इस्टेटको प्राइसेस आकाशीय, अहिले 60 लाख आना पर्ने जग्गा किनेर 3 आना, 4 आना, 5 आना खरिद गर्ने हैसियत नेपालीहरूको छैन। अब तपाईँको होम लोन अलिकति घडेरी खरिदको लागि लिन पाउने लोन भनेको त क्याप छ, 2 करोडभन्दा बेसी छैन। अब 4-5 करोड, 3-4 करोड भएन भने तपाईँले 4-5 आना पनि काठमाडौँमा किन्न सक्नुहुन्न। भनेपछि अब यो राष्ट्र ब्याङ्कको यो राम्रो कुरो हो, वित्तीय नीति मा उतार चढाव, फाइनेन्सियल पोलिसी भनौँ न, ठुलो उतार चढाव। अब कोभिडमा एकदम चाहिने भन्दा बढी एकदम पपुलिस्ट कि चुनाव जित्ने नै, चुनावको लागि नै सरकारले गर्ने जस्तो काम गर्यो। न त्यसले बिजनेस बढायो, न रोजगारी दियो, न निर्यात बढायो। घर जग्गाको मूल्य र सेयरको मूल्य बढाएर अहिले सारा मानिसहरू सेयर लगानीकर्ताहरू घाटामा गएको, रियल इस्टेट ठप्प पारेको कारण पनि यो राष्ट्र ब्याङ्कको फाइनेन्सियल पोलिसीको कारण हो। अब उसले गल्ती स्वीकार्यो, राष्ट्र ब्याङ्क करेक्सन मोडमा गयो, अनि अब त्यसको बाध्यता अर्थतन्त्रमा पर्यो। र यो यसलाई उल्ट्याउने होइन कि अब यो बाटो जुन सही बाटो छ त्यसलाई कन्टिन्यू दिने र वित्तीय क्षेत्रमा स्थिति बसालेर अलिकति टाइम त लाग्ने भयो। अब मौद्रिक नीति मार्फत, वित्तीय नीति मार्फत धेरै गर्न सक्ने रुम छैन। कोभिडकालीन यो उदार धेरै एक्स्ट्रा अल्ट्रा लचिलो वित्त र मौद्रिक नीतिको कारणले त्यसैले अब यसलाई के भन्ने, यदि यो चाहिँ यो करेक्सन नगरिदिएको भए हामी श्रीलङ्का जस्तो हुने थियौँ, बाह्य क्षेत्र खराबमा पर्थ्यो। करेक्सन गर्यो, करेक्सन गर्ने क्रममा सरकारले आयातका केही आयातमा बन्देज गर्नु पर्यो। एलसी र नगद मार्जिन 50% 100% कायम गरेको जुन सक थियो त्यो सकबाट अर्थतन्त्र उठ्न नसकिराखेको अवस्था हो। त्यो हदसम्म वित्तीय नीतिको भूमिका त छ, तर करेक्सन चाहिँ सही बाटो हो। अब मौद्रिक नीतिबाट धेरै गर्न सकिने स्पेस चाहिँ छैन।
जस्तो अब यस्तो भनौँ न, पुरै एकैचोटि त्यस्तो कन्ट्रोल गर्दाखेरि कन्ट्रोल गर्यो र अब जस्तो उदाहरणको लागि 15 करोड भन्दा सेयरमा व्यक्तिले सेयर कर्जा लिन नपाउने, संस्थाले 20 करोड भन्दा लिन नपाउने। अनि यतापट्टि अब यो कर्जाको विस्तार हेर्ने हो भने 11% कर्जा विस्तारको लक्ष्य राखिएको छ, अहिले 5% पनि पुगेको छैन। अनि अब त्यस्तै अरू टाइट, चालु पुँजी कर्जा पनि टाइट भयो, अनि यतापट्टि जग्गातिर नि टाइट भयो। भन्दाखेरि अलिक धेरै कडा भयो कि मौद्रिक नीति भन्ने कुराहरू चाहिँ आइरहेको छ। धेरै चाहिँ मैले चाहिँ कुरा गरेका केही विज्ञहरूले मौद्रिक नीति धेरै कडा भयो, यसले चाहिँ भनौँ अब कस्तो देखिन्छ भने अब सेयरको मूल्य राष्ट्र ब्याङ्कको खास चाहिँ पहिल्यैदेखिको नीति चाहिँ त्यो चाहिँ त्यसमा चाहिँ मेरो नि अलिकति सहमति के हो भने सेयरको जग्गाको मूल्य चाहिँ जग्गामा लगानी गर्नेले कमाएको छ र तर सेयरमा लगानी गर्नेले चाहिँ यो 2 दशकदेखि यो बढ्यो भनिएको छ। अब कहाँ बढेको हो त्यो इन्डेक्स हेरिन्छ, त्यो चाहिँ अब इन्डेक्स हेरेर भन्दा नि नेपालको अहिले आइपिओमा आइसक्यो वाणिज्य ब्याङ्कहरू भनेर चाहिँ भ्यालु कम्पनीहरू हुन्, तिनीहरूको सेयर मूल्य चाहिँ 135मा आइसक्यो अहिले 130मा। अब 19वटा ब्याङ्कहरू सूचीकृत छन् भन्दाखेरि अब त्यो लेभलमा जुन आकर्षण घटाएर ब्याङ्कहरूको प्रति सेयरको मूल्य पनि त उचित हुनुपर्छ नि त्यो। अनि त्यहाँ लगानी गर्नेहरूले नि त तिनीहरूले यदि रिटर्न पनि नपाउने, यतापट्टि अर्को के गरिदिने भने ए यो पनि गर्न पाउँदैनस्, कमाउनु पाउँदैनस्, यता नि कमाउनु पाउँदैनस् भनेर नाफा पनि घटाइदिने, अनि यतापट्टि चुक्ता पुँजी यति बढाइदिने कि त्यो सेयरको सङ्ख्या सप्लाई यति बढाइदिने कि त्यो बजार मूल्य नै क्र्यास हुने भनेर भने चाहिँ अलि सेयर बजारप्रति चाहिँ अलि राष्ट्र ब्याङ्क अलि नकारात्मक हो तपाईँको विगतदेखिकै अनुभव हेर्दाखेरि। मेरो प्रश्न हो यो, तपाईँले त्यही।
अब मलाई के लाग्छ भने सेयर बजारको जेन्युन विकास हुनुपर्ने हुन्छ। स्पेकुलेटिभ प्रकृतिको विकास हो भने क्र्यास हुने सम्भावना हुन्छ। अर्थतन्त्रले राम्रो गरे पो सेयर बजार राम्रो गर्छ। सेयर बजार भनेको अर्थतन्त्रको आइना हो, मिरर इमेज हो। अर्थतन्त्रले राम्रो गरिरहेको छैन, वाणिज्य ब्याङ्कहरूले राम्रो गर्न सकिरहेको छैन, अब लघु वित्तले राम्रो गरिराखेको छैन, बन्द प्राय अवस्थामा छन् भने सेयर बजारले राम्रो कुरो गर्ने कुरै आउँदैन। जबसम्म सहकारीको, खास गरी लघुवित्तको, वाणिज्य ब्याङ्कको वित्तीय स्वास्थ्यमा सुधार गरिँदैन, अर्थतन्त्रमा सुधार गरिँदैन, तबसम्म सेयर बजारको दीर्घकालीन विकास हुन सक्दैन। अब धेरैभन्दा धेरै सेयर त वित्तीय क्षेत्रकै, वित्तीय संस्थाहरूकै नै छ। त्यसैले अहिले जुन सेयरको जुन अवस्था छ, विकास हुन सकिराखेको छैन, मन्द छ, यो हामी चाहँदैनौँ एउटा बुलन्द होस्, गुलजार होस्, भाइब्रेन्ट होस् हामी चाहन्छौँ। तर त्यसको जग भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरू नै हुन्, त्यसको जग भनेको अर्थतन्त्र नै हो। अर्थतन्त्रका जुन क्षेत्रले राम्रो गरिरहेछन् त्यो क्षेत्रको सेयर प्राइस बढिरहेछ, होटलको बढिराखेको छ, इन्सुरेन्सको राम्रो छ, जलविद्युतको राम्रो छ। जुन जुन कम्पनीजहरू, जुन जुन क्षेत्रको अवस्था राम्रो छैन ती क्षेत्रको सेयर चाहिँ घटिराखेको छ। अब हामीले अल्पकालीन सोल्युसन खोज्ने कि मध्यकालीन र दीर्घकालीन खोज्ने भन्ने नै छ। पछिल्लो समयमा राष्ट्र ब्याङ्कले सेयर बजारलाई केन्द्रबिन्दुमा राखेर सुधारका कामहरू, लचिलो कार्यक्रमहरू लिइराखेको देखिन्छ। अब भनौँ न, अब यो सेयरको जोखिम भार 100मा झारेको अवस्था छ। ब्याङ्कहरू को यो सेयरको पोर्टफोलियो छ, एक वर्षसम्मको लागि 1% मात्रै डिस्पोज गर्नेमा अहिले 20%सम्म तपाईँ बिक्री गर्न सक्नुहुन्छ भनेपछि उनीहरूले आफ्नो कोर क्यापिटलको 30% जति लगानी गर्न पाउँछन् त्यो सदुपयोग गर्न सक्ने स्थिति मौद्रिक नीति मार्फत राष्ट्र ब्याङ्कले गरिराखेको छ। अब घर जग्गाकोमा पनि तपाईँको अब लोन टु भ्यालु रेसियोमा पनि सुधार गर्यो। अनि डिटिआई ऋण आम्दानी अनुपात 50बाट 70%, कुनै व्यक्तिको आम्दानी 100 रुपियाँ छ भने 70% किस्ता तिर्ने हिसाब किताबले किस्ता बाँध्ने कति ठुलो लोन लिन पाउने भन्ने किसिमको व्यवस्था गरेर अलि लचिलो त हुन खोजिरहेछ। अब सरकारले पनि घर जग्गालाई उकास्नुको लागि किता काठ खुलाएकै हो, त्यो सुधार त भएन। त्यसो जबसम्म तपाईँको यो निर्माण क्षेत्र, अर्थतन्त्रकाहरू, औद्योगिक क्षेत्रहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरू को स्थितिमा सुधार आउँदैन तबसम्म सेयर बजारको सेयर मूल्य खास गरी बढ्न सक्ने हुँदैन। क्षणिक रूपमा कुनै मौद्रिक नीतिको सानो कुरा गर्यो, बजेटमा सानो कुरा गर्यो, एक हप्ता दुई हप्ता बढ्ला, तर फेरि घट्न थालिहाल्छ। त्यसको चाहिँ सस्टेनेबिलिटीको जुन इस्यु छ त्यसको लागि अर्थतन्त्रमै सुधार गर्नुपर्ने, जहाँ सुधार गर्नुपर्ने हो त्यहाँ सुधार नगर्ने, अब पेन किलर खाएर बस्ने।
होइन,
होइन? अर्थतन्त्रले राम्रो गरिरहेको छैन अनि पेन किलर खुवाएर बलुनलाई फुकाउने काम गर्दा त्यो त फुट्छ नि। अनि पेन किलर खाँदा त तपाईँको किडनी त खत्म भएन, तपाईँको अरू तपाईँको अर्गन्सहरू खत्म भएनन्। अनि एक रिलिफ त भयो, अलिकति भनौँ न, अलिकति न्यानो त भयो, के को न्यानो भन्छ नि, न्यानो त भयो, र त्यो दीर्घकालीन हुँदैन। त्यसैले हाम्रो फोकस भनेको जहाँ समस्या छ त्यो समस्यालाई सम्बोधन गर्ने, त्यसको बाई प्रडक्टको रूपमा रहेका रियल इस्टेट बजार अनि सेयर बजार चाहिँ आफसे आफ अटोमेटिक तरिकाले माथि जान्छन्। त्यसैले हाम्रो ध्यान अब यो सेकेन्ड्रीमा होइन कि प्राइमरी कारणहरू छन्, समस्या छन्, त्यतातिर केन्द्रित हुनुपर्छ। कस्मेटिक चेन्जेसले हामीलाई कहीँ कतै पुर्याउँदैन, पेन किलरको औषधिले हाम्रो रोगको निदान हुँदैन भन्ने सिद्धान्तलाई आत्मसात गरेर सुधारका कुराहरू, निजी क्षेत्रका विकासका कुराहरू गर्नुपर्ने हुन्छ। एउटा कम्पनी, एउटा व्यवसाय दर्ता गर्न तपाईँको 6 महिना लाग्छ, 1 वर्ष लाग्छ, 2 वर्ष लाग्छ, कुरेको कुरै गर्नुपर्छ। दर्ता गर्न, दर्ता प्रक्रियामै सुधार भएको छैन, सरकारले दिने सेवा सुविधामै अब निजी क्षेत्र फ्रेन्डली छैन, मैत्री छैन भने यहाँ कसरी व्यवसाय हुन्छ, कसरी बाह्य क्षेत्रको लगानी, बाहिरबाट लगानी आउँछ भन्ने जुन इस्युहरू छन्, ती इस्यु भनेका फन्डामेन्टल इस्यु हुन्, ती इस्यु भनेका हाम्रा संरचनागत हुन्। त्यसैले संरचनागत सुधार नगरिकन हामी हाम्रो अर्थतन्त्रलाई उच्च ग्रोथ पाथमा, ट्रेजेक्टरीमा पुर्याउन सक्दैनौँ जस्तो लाग्छ।
जस्तो यो नेपालमा चाहिँ अब त्यही सेयर बजारसँगै अलिकति सम्बन्धित मैले तपाईँलाई प्रश्न राखेँ या राख्न खोजेको, त्यो मार्जिन लेन्डिङ सुरु भएकै छैन। अब यो अन्तर्राष्ट्रिय बजारमा चाहिँ के हुन्छ भने 1 लाख रुपियाँ मसँग भयो भने मैले अरू 3 लाख रुपियाँको चाहिँ मार्जिन सुविधा पाउँछु र मैले अरू 4 लाख रुपियाँको सेयर किन्न पाउँछु अन्तर्राष्ट्रिय बजारमा, चाहे त्यो इन्डिया भन्नुहोस्, चाहे जापान भन्नुहोस्, चाहे अमेरिका भन्नुहोस्, चाहे अरू चाइना नै भन्नुहोस्। त्यो गर्दा अब तर नेपालमा चाहिँ त्यो मार्जिन लेन्डिङको सुविधा पनि नदिने। अनि तपाईँको 15 र 20 करोड पहिला 4-12 थियो, अब 45 खर्बको सेयर बजार थियो। अब त्यो बजार चलायमान नभई त अर्थतन्त्र चलायमान हुन त त्यसले ठुलो सहयोग पुर्याउँछ नि। अनि 45 खर्बको सेयर बजार छ, सेयर लोन चाहिँ त्यो बेला क्याप 78मा क्याप लगाउँदा 1 खर्ब 20 अर्ब जति गएको, अनि पछि घटेर 60 अर्बमा आएर अहिले 80 अर्ब जति भनौँ न। अहिले 1 खर्ब पनि लोन छैन, सेयर लोन। अहिले पनि सेयर मार्केट भनेको 33 खर्बको छ। अनि त्यस्तो बजारमा तैँले 15 करोडभन्दा सेयर कर्जा लिन पाउँदैनस् भनेर, अनि 20 करोडभन्दा संस्थाले लिन पाउँदैनस् भनेर, त्यस्तो त त्यो त राष्ट्र ब्याङ्कले त्यस्तो पनि कहीँ केन्द्रीय ब्याङ्कले पनि त्यस्तो नीति ल्याउँछ र अरू कुनै देशमा नेपालमा बाहेक?
अब यो जुन नीति आयो, त्यो नीति आउने सन्दर्भमा 33%ले कर्जा विस्तार भएको, अर्थतन्त्रले धान्नै नसक्ने किसिमको, सेयरको मूल्य आकाश छोएको अवस्था थियो। कुन बेला क्र्यास हुने हो, को ठगिने हो, कसलाई के घाटा हुने हो भन्ने ठुलो समस्या थियो। त्यो सन्दर्भमा राष्ट्र ब्याङ्कले यो व्यवस्था ल्याएको हो जस्तो लाग्छ मलाई, ताकि रहेको स्रोतको सदुपयोग होस्, उत्पादनशील क्षेत्रमा रोजगारीका अवसरहरू सिर्जना गर्ने क्षेत्रमा, उत्पादन वस्तु तथा सेवा उत्पादन क्षेत्रमा कर्जा जाओस्, निर्यात विदेशी मुद्रा आर्जन गर्ने क्षेत्रमा जाओस् भनेर यो ल्याएको जस्तो मलाई लाग्छ। अब सबै धेरै मानिसहरू अब यो मार्जिन लेन्डिङको व्यवस्था भन्दा पनि सिधै वाणिज्य ब्याङ्कबाट कर्जा लिने प्रवृत्ति नेपालमा देखिन्छ। त्यसैले अन्तर्राष्ट्रिय असल अभ्यास नेपालले भित्र्याउनै पर्ने हुन्छ। अब ती ब्रोकर्स मार्फत, मार्जिन लेन्डिङ मार्फत कारोबार हुँदा अब सजिलो पनि हुन्थ्यो। अब सर्वसाधारणको निक्षेप त्यहाँ ब्याङ्कमा छ, अब साराको सारा धेरैभन्दा धेरै अब सेयरको दाउमा दोस्रो बजारमा लगाउने हो, त्यो क्र्यास हुने हो भने वित्तीय क्षेत्रको स्थायित्व त सङ्कटमा पर्छ नै। त्यसैले जुन 61 खरब बराबरको आम नागरिकको ब्याङ्क तथा वित्तीय संस्थामा रहेको निक्षेपको सुरक्षाको प्रश्न पनि छ। त्यसैले यसलाई एकाङ्किक भएर कुनै एउटा सेक्टर, कुनै भनौँ न व्यक्ति समूह भन्दा पनि समग्र अर्थतन्त्रको हितलाई केन्द्रबिन्दुमा राखेर यी भनौँ न म्याक्रो इकोनोमिक पोलिसिजहरू अवलम्बन, फर्मुलेट र कार्यान्वयन गर्नुपर्छ जस्तो लाग्छ। त्यसैले स्ट्रक्चर रिफर्म, जस्तो तपाईँले मार्जिन लेन्डिङको जिकिर गर्नुभयो, त्यो व्यवस्था गर्नु पर्यो नि, त्यो संरचनाको सुधार हो। सेबोन, नेपाल राष्ट्र ब्याङ्क मिलेर, सरकार समेत मिलेर सरकारले अनुमति दिनु पर्यो, ल जाऊ भन्नु पर्यो, ढाडस दिनु पर्यो, सेबोनलाई स्वायत्त बनाउनु पर्यो होइन। अर्थ मन्त्रालयले सरकारले चलाउने होइन नि। त्यो चाहिँ संस्थाहरू बलिया स्वायत्त किसिमको म्यान्डेट अनुसार चल्ने हिसाब किताबको राजनीतिक इसारा होइन कि म्यान्डेट अनुसार राष्ट्र ब्याङ्क ऐनमा जे लेखेको छ त्यो अनुसार राष्ट्र ब्याङ्क चल्नु पर्यो। कुनै नेता, कुनै राजनीतिक दल, कुनै राजनीतिक दलको फलानु नेताले भनेर मौद्रिक नीति सञ्चालन गर्न थालियो, अब तपाईँको सेयर बजारको, पुँजी बजारको नीति तलमाथि गर्न थाल्यो भने अनि रोलर कोस्टर हुँदैन, अनि पब्लिक इन्ट्रेस्ट होइन कि प्राइभेट इन्ट्रेस्टमा यी संस्थाहरू अर्थतन्त्र जाँदैनन्। त्यसैले लिगल म्यान्डेट दिने, स्वायत्त बनाउने र संस्थाहरू र संरचनाको सुधार गर्ने अवसरको रूपमा लिने हो भने आर्थिक वृद्धि, देशको विकास दिगो हुन्छ। होइन भने भूकम्पपछि लगातार 3 वर्ष 7% आर्थिक वृद्धि औसतमा हासिल गर्यो, त्यसपछि खरे खोला सुके झैँ हुन्छ। जलविद्युतमा एक खरे खोलामा लाइसेन्स दिए जस्तै हो। अब भन्दाखेरि 3000 तपाईँको जडी क्षमता भन्छ, अनि विन्टरमा सुक्खायाममा 800-900 मेगावाट्स पनि उत्पादन हुँदैन। अब खरे खोलामा आधारित जलविद्युत नीतिले ऊर्जामा हामीले आत्मनिर्भरता नदिएको, रूपान्तरणको आधार सिर्जना नगरे जस्तै सेयर बजारमा कस्मेटिक चेन्जेस भएन, क्षणिक लाभ हुने, मार्केट क्र्यास गर्ने, अर्थतन्त्रले राम्रो गरेपछि सेयर बजारले राम्रो गर्छ। अनि मौद्रिक नीति मार्फत, कुनै बजेटरी नीति मार्फत एकछिनको लागि बलुन फुकाए चाहिँ फोका क्रिएट गर्ने, अनि त्यो फोका फुक्ने गर्दा त तपाईँको फाइदाभन्दा नोक्सानी धेरै हुने हुन्छ। त्यसमा हाम्रा विश्लेषणहरू पनि त्यतातिर सोझिनुपर्छ। नीति निर्माताको ध्यान त सोझिनु पर्यो पर्यो, हाम्रो पब्लिक नेरेटिभ भाष्य पनि क्षणिक लाभ, कुनै स्वार्थ समूह, कुनै भेस्टेड इन्ट्रेस्टको हितभन्दा पनि गरिब आदमीको, आम नागरिकको रोजगारीको मुद्दालाई केन्द्रबिन्दुमा राख्नुपर्छ, पुँजी निर्माणलाई केन्द्रबिन्दुमा राख्नुपर्छ। कुनै व्यवसाय गर्नको लागि, जलविद्युत तपाईँको विकासको लागि, कुनै तपाईँको सिमेन्ट कारखाना, कुनै तपाईँको फलाम कारखाना खोल्नको लागि प्राथमिक आइपिओ निकाल्दा बिक्री भएन भने त्यो चिन्ताको विषय। त्यसको लागि मौद्रिक नीतिले के गर्नुपर्छ, बजेटले मार्फत के गर्नुपर्छ, त्यतातिर ध्यान चाहिँ लाग्नुपर्छ। अब पुँजी बजारमा प्राथमिक पुँजी परिचालन नहुने, दोस्रो बजारमै तपाईँको फोका सिर्जना भयो भने त्यसको आधार कमजोर हुन जान्छ। यो चाहिँ महत्त्वपूर्ण पक्ष जस्तो लाग्छ।
अब तपाईँसँगको अर्थतन्त्रको कुरा गर्दाखेरि अब मौद्रिक नीति कडा भएर चाहिँ अहिले जुन कर्जा विस्तारको जुन डाटा देखिन्छ 4-5% पनि पुगेको छैन, 11%को लक्ष्य लिएको छ चालु वर्षमा भने अब मौद्रिक नीति कडा नभएको भए त त्यो अलि माथि हुन्थ्यो होला नि त।
मौद्रिक नीति त एकदम लचिलो छ। अहिले ब्याजदर अब 2-3% झरिसकेको छ। अन्तर्ब्याङ्क ब्याजदर त तपाईँको 3% पुर्याउन राष्ट्र ब्याङ्कलाई हम्मे हम्मे भएको छ ब्याजदर करिडोरलाई आधार मान्दा। अनि आम निक्षेपकर्ताहरूले 4-5% पनि ब्याज पाउँदैनन्, म्याक्सिमम् 6% रहेको छ। इन्फ्लेसन अहिले औसतमा 6% जति छ, अब 6% जति ब्याज पाइराखेका छन्, बचतमा त्योभन्दा पनि कम छ। नेपाल जस्तो देशमा जहाँ इन्फ्लेसन 5-6% 6-7% हुन्छ, त्यहाँ चाहिँ निक्षेपमा राख्दा पाउने प्रतिफल 4-5% सीमित हुँदा यसले पुँजी निर्माणमा, स्रोत परिचालनमा मद्दत पुर्याउँछ। नेपाल भनेको यो स्रोतको अभाव भएको, रिसोर्स ग्याप भएको मुलुक हो। देश विकासको लागि दिगो विकासका आर्थिक लक्ष्यहरू हासिल गर्ने हो भने हामीले 20 खरब बराबरको लगानी थप्दै जानुपर्ने हुन्छ प्रत्येक वर्ष राष्ट्रिय योजना आयोगको अध्ययन अनुसार।
त्यसैले अहिले क्षणिक रूपमा ब्याङ्कहरूसित अधिक तरलता भयो भन्दैमा रिसोर्स फालाफाल छ भन्ने होइन। अब भनौँ 4-5% ब्याज भएको बेस रेट अहिले 6-7%मा झरिसकेको अवस्थाहरू छ। अब कर्जा गएन, त्योभन्दा लचिलो मौद्रिक नीति हुनसक्छ नेपाल जस्तो, भारतभन्दा लचिलो मौद्रिक नीति नेपालको छ।
होइन, कर्जा विस्तार, कर्जा सरले त्यो पनि राखिदिनु पर्यो।
तपाईँले वित्त नीति
तपाईँको साथीहरू छन् सबै राष्ट्र ब्याङ्कमा भनेर अलिकति नरम हुनुभएको हो कि जस्तो लाग्यो मलाई। त्यो जस्तो अब कर्जा विस्तार चाहिँ किन 11%को लक्ष्यमा 5% पनि भएको छैन त उसो भए?
हो, अब निर्माण व्यवसायीलाई सरकारले भुक्तानी दिएको भए उनीहरूले ब्याङ्कबाट अर्को यो तपाईँको प्रोजेक्ट, निर्माण प्रोजेक्टको जुन छ नि ठेक्का कार्यान्वयनको लागि ब्याङ्कबाट ऋण लिन्थे, अझ जान्थ्यो। अब निर्माण व्यवसायको भुक्तानी दिएको छैन, अब उनीहरूको पैसो छैन, पैसो नहुँदा अघिल्लो ऋण नतिर्दा ब्याङ्कले त ऋण दिने कुरो त भएन, अनि त्यो साइकल बन्द भयो। त्यसैले यो किक स्टार्ट कहाँबाट गर्ने, मोटरसाइकल छ, किक स्टार्ट कि कहाँबाट हान्ने भन्ने प्रश्न चाहिँ हुन्छ नै। अब यति सस्तो ब्याज छ, भारतको भन्दा सस्तो छ। अहिले कतिपय वाणिज्य ब्याङ्कहरूले इसिबी एक्सटर्नल कमर्सियल बरोइङ गरिराखेका छन्, 10-11% ब्याज तिरेर विदेशबाट ऋण लिएका छन्, जबकि नेपालमा 5-6% नै निक्षेप पाइराखेका छन्। 9-10% विदेशबाट ऋण लिएर लिने ब्याङ्कहरू पनि छन्। विदेशमा त महँगो हुँदो रहेछ, नेपालमै सस्तो निक्षेपको रूपमा पाइराखेको अवस्था पनि छ। त्यसैले जबसम्म हामीसित राम्रो प्रोजेक्ट हुँदैन, जबसम्म वातावरण हुँदैन, निजी क्षेत्रको विकासको लागि जसले जे गर्नुपर्ने त्यो नहुँदासम्म अब सस्तोमा ऋण पाइन्छ भन्दैमा निजी क्षेत्रले ऋण लिने कुरो पनि भएन। त निजी क्षेत्र मन्दीको अवस्था छ, म घाटामा जान सक्छु भनेर यो उसको मनोबल खस्केको पनि हुनसक्छ। त्यसैले निजी क्षेत्रको जुन खस्केको मनोबल छ, आत्मविश्वास छ, त्यसलाई कसरी उकास्ने भन्ने अहम प्रश्न हो। अहिले अब निजी क्षेत्रले सरकारबाट 40-50 अरब निर्माण व्यवसायको भुक्तानी छ नि, त्यो माग्न नसक्ने होइन। अब यो तपाईँको स्वास्थ्य बिमाको भुक्तानी हस्पिटललाई शोध भर्ना दिनुपर्ने त्यो माग्न नसक्ने, अनि वाणिज्य ब्याङ्कहरूले 12 अरब ब्याज अनुदान माग्न नसक्ने, अनि मौद्रिक नीतिलाई एकहोरो गाली गर्दाखेरि त समस्याको समाधान
अनि मैले त्यो गाली गरिदिनुहोस् भन्न खोजेँ होइन सर। मौद्रिक नीतिको कमजोरी यदि कर्जा विस्तार चाहिँ 11%को ठाउँमा 8-9 तिर भएको भए पनि अलिकति मिल्थ्यो कुरा, तर 5 पनि पुगेको छैन त कर्जा विस्तार। भनेपछि त त्यहाँनिर त मौद्रिक नीतिको त कमजोरी त छ नि त सर।
हो। राष्ट्र ब्याङ्कले मौद्रिक नीतिले के भन्यो भने यो वर्षको निजी क्षेत्रमा जाने ब्याङ्क कर्जाको लक्ष्य 11.5% ल दिनुहोस्, दिनुहोस्, वाणिज्य ब्याङ्कलाई दिनुहोस्, दिनुहोस्, हाम्रो कुनै आपत्ति, हामी कडा मौद्रिक नीति दिँदैनौँ।
हजुर।
11.5%सम्म तपाईँहरूले कर्जा विस्तार गर्नुभयो भने कडा नीति डिस्करेज गर्ने, हतोत्साहित गर्ने नीति लिँदैनौँ भन्ने बाचा गरेको न हो। अब राष्ट्र ब्याङ्क आफैले कर्जा दिने त होइन, त्यसरी ब्याङ्कले आफ्नो ग्राहकलाई कर्जा दिने हो। अनि ब्याङ्कले ग्राहकलाई आफ्नो ग्राहकलाई किन कर्जा दिइरहेको छैन या त्यो ऋणीले ब्याङ्कबाट किन कर्जा लिइरहेको छैन, समस्या त्यहाँनिर चाहिँ छ।
ओ अब सर म अलिकति जोडिदिन्छु।
त्यसै समस्या त्यहाँनिर पनि छ।
जस्तो अब यहीँनिर चाहिँ चालु पुँजी कर्जा भन्दा नि अहिले टाइट गर्ने अर्थतन्त्र मन्दीमै भएको बेलामा, अनि तपाईँको उपभोग जुन डिमान्ड बढाउने त भनेको के हो भने सेयरको इकोनोमी आर्थिक वृद्धि दरले सेयरको मूल्य मात्रै बढाउने होइन, सेयरको मूल्य बढ्दाखेरि पनि जिडिपीमा बढाउन चाहिँ सहयोग पुग्छ। अब यतापट्टि सेयरमा नि 15 4 र 12को भनेर टाइट गरिदिने, यता चालु पुँजी कर्जा नि टाइट गरिदिने, यता घर जग्गामा नि टाइट गरिदिने, अनि कर्जाको विस्तार चाहिँ 11%को लक्ष्य राख्ने होइन, अब वित्त नीतिलाई सपोर्ट गरेको छु भन्ने, त्यो त कहाँ तारतम्य त मिल्यो त सर। मेरो भनाइ तपाईँले अब अलिकति त्यस हजुर तारतम्यता त मिलेन नि सर।
हो, मैले बुझेँ।
हजुर,
अब के, अब राष्ट्र ब्याङ्कको एउटै विकल्प के छ भने पैसा छाप्दै फोकटमा दिने, त्यो बाहेक त अरू उपाय देखिँदैन होइन। 4-12 को बाहेक होइन। अब राष्ट्र ब्याङ्कले यति विरोध हुँदा हुँदै 4-12को किन राखेको, किन राखेको त्यसलाई म डिफेन्ड गर्न त गइरहेको छुइनँ होइन।
त्यो त बैंकले मलाई
4.12को किन राख्यो अहिले होइन, त्यो हटाइदिँदा पनि हुन्थ्यो, त्यो हटाइदिँदा पनि हुन्थ्यो होइन, हटाइदिँदा पनि हुन्थ्यो।
एउटा सरको विश्लेषण सुन्न खोजेको हो सर, मैले त्यसलाई विरोध या समर्थन भनेको होइन।
तर अब भनौँ न यो बाहेक राष्ट्र ब्याङ्कले के गर्नु सक्छ, जस्तै वर्किङ क्यापिटलका प्रावधानले कहीँ कतै कर्जा रोक्दैन, कतै रोक्दैन। तर एउटै शर्त के छ भने ऋण तिर्नको लागि ऋण लिनु हुँदैन, ऋण तिर्नको लागि ब्याङ्कहरूले ऋण दिनु हुँदैन, तपाईँहरू ऋण ट्र्यापमा फस्छ, मुलुक प्राइभेट सेक्टर ऋणको पासोमा फस्छ। अर्थतन्त्रलाई, निजी क्षेत्रलाई ऋणको पासोमा राख्ने हो भने कि त्यो पासोबाट मुक्त फ्री गर्नुपर्छ भन्ने आशय यो वर्किङ क्यापिटलको हो। र जेन्युइन लोनको लागि कुनै चेक बार त्यो वर्किङ क्यापिटलमा छैन। तर एउटै चेक बार के छ भने ऋण तिर्नुको लागि, ऋणको किस्ता तिर्नुको लागि ब्याङ्कबाट ऋणमा अलिक कडी कडाउ छ। यदि त्यो नै खोलिदिने हो भने सबैको सहमत छ भने त्यसको कन्सिक्वेन्सेस के हुन्छ? कि नयाँ ऋण जान्छ अर्थतन्त्रमा, नयाँ ऋण तिर्नको लागि ऋण दिने हो भने रोजगारी, कुनै प्रोजेक्ट निर्माण, कुनै उत्पादनको एक्सपोर्ट बढाउनको लागि त्यो ब्याङ्कको ऋण प्रयोग हुँदैन कि ऋण तिर्नको लागि ऋण त्यही खेल्छ, ऋणीबाट ब्याङ्क, ब्याङ्कबाट ऋणी, अनि मानिसहरू अर्थतन्त्र हेरेको हेरे।